के पकायो खानामा?
अन्डा बनाइदिएको, अन्डा आज।
अन्डा करी। सानो मजाको आवाज निकाल्दैन त हौ खोर्सानीबाट।
पपिता नखानु।
लु है हजुरहरू हेर्नुहोस् है, मेरो सुन्तला बारीमा सुन्तला फलेको। योपालि चाहिँ सुन्तलाको फलाइ यस्तो छ है, मजाले फलेको छ। यो चाहिँ मेरो वर्षभरि दुःख गरेको वर्षभरिको कमाइ हो। र म चाहिँ प्रायः सुन्तला स्याहार्ने गर्छु। र हेर्नुहोस् है साथी हो, म तपाईँहरूलाई आज मेरो सुन्तला बारीमा देखाउँदैछु। र मैले चाहिँ यहाँ म तल्लो बारीमा आएको छु अहिले घरि। यहाँनिर चाहिँ सुन्तला यस्तो प्रकारले फलेको छ, म तपाईँहरूलाई देखाउँदैछु। भुइँ भुइँ छुला जस्तो भइरहेको छ सुन्तलाहरू। र मजाले सुन्तला फलिदिएको छ। र म चाहिँ प्रायः प्रायः सुन्तलाकै खेती गर्ने गर्छु, तपाईँहरूलाई थाहा भएकै कुरो हो, म प्रायः तपाईँहरूलाई देखाइरहन्छु। र यी सुन्तला बारी चाहिँ मेरो यस्तो छ, यो तल्लो बारी, यसमा मेरो लगभग 120 बोटहरू छ र प्रायः सुन्तलाको बोटहरूले यसरी फलि नै रहेको छ। र हेर्नुहोस् त र म कति मेहनत गर्छु वर्षभरि, र यो चाहिँ मेरो वर्षभरिको मेहनतको फल हो। र म तपाईँहरूलाई देखाउँदैछु सुन्तला मेरो बारीको। र मलाई धेरै भोक पनि लागिसक्यो, काम गरेकोले थाकि पनि सक्यो, र पनि म तपाईँहरूलाई मेरो सुन्तला बारी देखाउँ भनेर आज यहाँ लिएर आएको छु। हेर्नुहोस् है मेरो सुन्तला बारीमा सुन्तलाहरू फलेको। अब म घर पनि जाँदैछु। म तपाईँहरूलाई भिडियो देखाउनुको लागि मात्रै, सुन्तला बारीको सुन्तला देखाउनुको लागि मात्र म यहाँनिर आएको। यो चाहिँ मेरो तल्लो बारी। अब तल्लो बारीमा चाहिँ मैले टाढो भएको कारणले गर्दामा आइरहनु पाउँदैन र मैले यहाँनिर तर्साउने पनि राखेको छु, यो चाहिँ चराहरू बेसी आयो भनेर। र म यहाँनिर तपाईँहरूलाई यो चाहिँ माथिल्लो बारी हो, यो माथिल्लो बारी पनि म तपाईँहरूलाई देखाउँदैछु। अब यो माथिल्लो बारीमा चाहिँ ऊ माथिनिर अघि मैले यहाँ माथिनिर चाहिँ मैले अघि उयो गरेको सुन्तलाको फेदमा मलहरू हालेको। यहाँ माथिनिर चाहिँ मेरो गाईको गोठ छ र यहाँ पनि 150 झ्याङ जस्तो मेरो सुन्तलाहरू छ र सुन्तलाहरूले यसरी फलेको छ। म तपाईँहरूलाई त्यो पनि देखाउँदैछु। र मेरो चाहिँ लगभग सुन्तला 250-300 झ्याङ छ र 250-300 झ्याङको लागि चाहिँ बहुत दुःख गर्नुपर्छ वर्षभरि नै। र यो सुन्तलाको फेदमा मल हाल्नु चाहिँ मलाई लगभग 2 महिनाहरू लाग्छ। अनि म तपाईँहरूलाई देखाउने नै छु अरू बेला पनि मेरो सुन्तला। म यहाँ माथि आइसकेको छु। अघि म यहाँ तल गएको थिएँ यो तल्लो बारीमा, र यो म माथिल्लो बारीमा आइसकेको छु। यी सुन्तलाहरू चाहिँ यसरी फलेको छ। हेर्नुहोस् ल, घामले गर्दामा प्रायः सुन्तला देखेको छैन र यी रङ पनि चढ्दैछ अहिले सुन्तलाको मजाले। र यो चाहिँ मेरो माथिल्लो बारी हो। माथिल्लो बारीको सुन्तला के कस्तो छ भनेर मैले तपाईँहरूलाई देखाउनुको निम्ति यहाँ आएको। यो अब तपाईँहरूलाई सुन्तला देखाउँदै जान्छु है। अब सुन्तला चाहिँ यसरी फलेको छ मेरो। म सुन्तलामा चाहिँ धेरै मिहिनेत गर्छु नि त, वर्षभरि नै मिहिनेत गर्छु र यो चाहिँ वर्षभरिको मिहिनेतको फल हो। र योपालि त्यस्तो सुन्तला फलेको छैन अन्य सालभन्दा, र पनि योपालि यत्तिको चाहिँ फलेको छ भनौँ। निकै थाकी पनि यता पनि छ सुन्तला हो, सुन्तला सुन्तला छ मेरो चाहिँ सुन्तला बारीमा। अब म तपाईँहरूलाई देखाउँदैछु। अघि मैले बोकेको मल चाहिँ यहाँनिर, यो चाहिँ गोठ हो मेरो, र म अहिले घरि गोठ आइसकेको छु। यहाँनिर यही मल मैले बोकेको। यहाँ माथि गोठमाथि पनि सुन्तलाहरू थुप्रो छ है, सुन्तलै सुन्तला छ। यहाँ माथितिर अघि मैले मलहरू हालेको, हेर्नुहोस् त। आज चाहिँ मैले तपाईँहरूलाई मेरो सुन्तला बारी देखाउँ भनेर नि मलाई विचार लाग्यो। तपाईँहरूलाई पनि मेरो म कति मिहिनेत गर्छु सुन्तलाको निम्ति र मेरो मिहिनेतको फल चाहिँ कस्तो हुन्छ भनेर देखाउनुको निम्ति यहाँनिर आएको छु। अब मलाई भोक पनि लाग्यो, अब म घर जाँदैछु। अब तपाईँहरूसँग एकैचोटि म घरमा भेट्नेछु है। डोकोहरू पनि बिसाइसकेँ आजलाई। अब नुहाइधुवाइ गर्छु। लु, खाना खाऊ है दिपिका।
लु लु, खाना खुवाऊँ, थाल पनि ल्याउनु न।
जाडो भएन, चिसो पानी नुहाइदिएको त।
थाल ल्याउनुहोस् न तपाईँको।
के पकायो खानामा?
अन्डा बनाइदिएको, अन्डा आज।
अन्डा करी?
अन्डा करी।
ठिकै छ, ठिकै छ, गलेको बेलामा। ढिलो आयो नि त आज।
ढिलो ढिलो आउनुहुन्छ बारीबाट अन्त।
चिसो भइसकेको छ भोलि। यिनीहरूलाई खै दिएको खाँदैन। खाऊ है। सानो मजाको आवाज निकाल्दैन त हौ खोर्सानीबाट।
त नखानु।
भएछ है। के गर्नुभयो बारी? मल बोक्नुभयो?
कसले मल सक्नु हो? म चाहिँ पुग्दैन कहाँबाट किन्नु पनि। गाउँमा पनि गाईहरू पाल्दैन अरूले है।
उसले पाल्छ हौ अहिले, गाई कसले पाल्दैन।
आज दिनभरि ढिँडै गरेर मात्रै गर्ने हो।
होइन त, भ्यार भ्यार भुर भुर भयो।
भइहाल्छ।
नानीहरूले खायो कि खाएन?
खाना खायो होला।
जाऊ जाऊ।
गलेको बेला दामी लाग्छ खाना, मिठो। मिठो छ। दामी मिठो बनाएछ ल।